नमस्कार, म यति बेला वालिङ नगरपालिका वार्ड नम्बर 1 मन्स्याङकोट भन्ने ठाउँमा छु। तपाईँ देख्न सक्नुहुन्छ यो मन्स्याङकोटको यो गाउँ हो। विशेष गरी यहाँ सिँचाइको अलि अभाव छ यो ठाउँमा, र पनि यहाँका किसानहरू यति धेरै मेहनती हुनुहुन्छ। यो ठाउँ पानी बोकेरै भए पनि, उहाँले निकै टाढाबाट पानी बोकेरै भए पनि यो कृषिमा आत्मनिर्भर छ यो गाउँ। कृषिमा आत्मनिर्भर भएको यो गाउँ। यसरी टनेलभित्र यो काँक्राका बिरुवाहरू लगाइएको छ, यसरी नर्सरी गरिएको छ। हरेकका यो म एउटा घरको एक ठाउँको मात्रै देखाउँदैछु तपाईँलाई। यस्ता हरेक घरमा यस्ता बिरुवाहरू लगाउने, तरकारीहरू उत्पादन गर्ने गरिन्छ। यहाँ तपाईँ प्रशस्त देख्न सक्नुहुन्छ सुन्तलाका बिरुवाहरू। प्रत्येकका घर घरमा सुन्तलाका बिरुवाहरू लगाइएको छ। यसरी व्यवस्थित रूपमा सुन्तलाका बिरुवा तल यसरी मकै लगाइएको छ। हरेकका घर घरमा तरकारीहरू फलाइएको छ। यो ठाउँ अत्यन्तै उर्वर भूमिको रूपमा चिनिन्छ। मन्स्याङकोटले यो स्याङ्जा वालिङदेखि लिएर गल्याङ आसपासका जिल्लाहरूलाई प्रशस्त रूपमा तरकारी सप्लाई गर्ने गर्छ। यहाँका किसानहरू यति धेरै मेहनती हुनुहुन्छ। हरेकका घर घरमा तपाईँ यसरी टनेल बनाइएको हुन्छ। टनेलमा तरकारी फलाइएको हुन्छ। यसपालि अलि पानी समयमा नआइदिनाले अलिकति किसानहरू मर्कामा छन्। हरेकका घर घरमा यसरी यी तपाईँ देख्न सक्नुहुन्छ, यिनीहरू यी सबै सुन्तला हुन्। अनि यसरी फर्सीहरू पनि पानी बोकेरै लगाइएका फर्सीहरू, काँक्रा, करेलादेखि लिएर हरेक कृषिजन्य चिजहरू चाहिँ फलाइएको हुन्छ। यी भर्खरै यहाँ सुन्तलाहरू पनि लगाइएको छ। विशेष गरी सुन्तला अलि प्रशस्त मात्रामा फल्ने भएको हुनाले सुन्तलामा पनि जोड दिएका छन् यहाँका किसानहरूले। काँक्रा, घिरिम्ला, करेलादेखि लिएर हरेक सब्जीदेखि लिएर फलफुलहरूसम्म हरेकका घर घरमा यसरी फलिएका छन्।